संसारभरिबाट हामीलाई हेरिरहनुभएका हाम्रा दर्शक महानुभावहरू जो संसारभरि छरिएर रहनुभएको छ, तपाईहरूलाई म पास्टर वीरेन्द्र धनुषीको तर्फबाट हार्दिक न्यानो अभिवादन, जय मसीह तथा नमस्ते भन्न चाहन्छु। आज तपाईलाई मैले भन्न खोजेको एउटा महत्त्वपूर्ण विषय छ, त्यो हो परमेश्वरको वचनबाट। र आज हामीले यो वचन धेरै प्रार्थनासहित तयार पारेका छौँ र यो विशेष गरी आजको वचन दिने कुरासित सम्बन्धित छ। परमेश्वरका मानिसहरू दिने कुरामा धेरै अगाडि हुन्छन्। हामी अभावमा भएका मानिसहरूलाई रुपियाँ पैसा दिन्छौँ, धन सम्पत्ति दिन्छौँ, कतिजनालाई हामी आफ्नो समय दिन्छौँ, कतिजनालाई हामी हाम्रो योग्यता पनि दिन्छौँ, खुबी पनि दिन्छौँ। र तसर्थ दिनुको सुन्दरता के हो त भन्ने कुरा आज दिनुको सुन्दरताको बारेमा परमेश्वरको वचन धर्मशास्त्रबाट हामी हेर्न गइरहेका छौँ। यो कुरालाई म दोस्रो कोरिन्थी 9 अध्यायको 6 पददेखि तल 11 पदसम्म वाचन गर्न गइरहेको छु। तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्, इच्छा नभई होइन, न त करकारमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। यसरी लेखिएको छ, उसले छर्छ र गरिबलाई दिन्छ, उसको धार्मिकता सदा सर्वदा रहिरहन्छ। छर्नेलाई बिउ र खानलाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनुहुनेछ अनि तिमीहरूका धार्मिकताको फसल बढाउनुहुनेछ। तिमीहरूको ठुलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याइनेछौ, जुन उदारताले हामीद्वारा परमेश्वरमा चढाउने धन्यवाद उत्पन्न गराउनेछ। आमेन। परमेश्वरको वचनले धेरै ठाउँमा उदार चित्तले छर्नु भन्दछ। छर्ने कुरा हामी जब असल माटोमा छर्ने कुरासित सम्बन्धित छ। छर्दाखेरि हामी रोडमा, झ्याङमा अर्थात् चट्टानमा छर्दैनौँ। त्यो भूमिलाई सम्याएर त्यो माटोलाई ठिक्क पारेर हामीले छर्ने गर्दछौँ। तसर्थ यहाँ परमेश्वरको वचनले भन्दछ, तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ। थोरै छर्यौँ भने हामीले थोरै नै कटनी गर्दछौँ। जस्तो कि तपाईँले एक मुठी रायोको दाना छर्नुभयो आफ्नो बारी खन जोत गरेर भने तपाईँले एक मुठी रायोबाट एक किसिमले थोरै नै कटनी गर्न पाउनुहुन्छ, रायोको साग खान पाउनुहुन्छ। तर तपाईँले एक माना रायोको दाना छर्नुभयो भने तपाईँले धेरै धेरै कटनी गर्नुपर्ने हुन्छ। तपाईँले आफूले खान उब्रेर पनि अरूलाई बाँड्नुपर्ने हुन्छ। तसर्थ परमेश्वरको वचनले थोरै छर्नेले थोरै कटनी गर्छ, धेरै छर्नेले धेरै नै प्रशस्त मात्रामा कटनी गर्न पाउँछ भन्दछ। र अहिले संसारमा परमेश्वरका मानिसहरू छर्ने कुरामा, दिने कुरामा अरू संसारका मानिसहरूभन्दा एक दुई कदम अगाडि नै छन्। र हामी हाम्रो समय दिन्छौँ, हाम्रो रुपियाँ पैसा दिन्छौँ, हाम्रो धन सम्पत्ति परमेश्वरको राज्यको लागि दिँदछौँ भने हामीले प्रशस्त पनि पाउँदछौँ। र यहाँ परमेश्वरको वचनले भन्दछ, अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्, इच्छा नभए होइन, न त करकामा परेर। हामीले सङ्कल्प गर्छौँ, म यति दिन्छु, यति उति दिन्छु, खुसी साथ दिन्छु भनेर हामीले भन्छौँ र त्यही कुरा हामी गर्दछौँ। तर दिने कुरा करकामा परेर गर्यो भने त्यो प्रभावकारी हुँदैन प्रियहरू। र तसर्थ परमेश्वरको वचनले भन्दछ, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। दिने तपाईँ र मेरो समय दिने, तपाईँ र मेरो योग्यता दिने, तपाईँ र मेरो धन सम्पत्ति दिने, तपाईँ र मेरो अरू जीवन दिने कुरा खुसी साथ दिनुपर्छ। र मैले प्रभुलाई खुसी साथ मेरो जीवन दिएको छु, मैले मेरो प्रभुलाई मेरो खुसी साथ मेरो सम्पत्ति दिएको छु, मैले मेरो प्रभुलाई मेरो जग्गा जमिन खुसी साथ दिएको छु भने उहाँलाई एकदम मनपर्छ। तर दिने कुरा मैले दशांश दिने कुरा होस् अर्थात् भेटी दिने कुरा होस्, एकदमै मन अमिलो गरेर दिन्छौँ भने त्यसको कुनै अर्थ छैन। र किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। हामी दिने परमेश्वरका सन्तान हौँ। हाम्रो परमेश्वरले दिने कुरालाई एकदमै जोड दिनुहुन्छ र उहाँले पनि आफ्नो एकलौटे पुत्र येशू ख्रीष्टलाई पापी मानिसहरूको मुक्तिको लागि दिनुभयो, उद्धार गर्नलाई पठाउनुभयो। र तसर्थ परमेश्वरका हामी छोराछोरो हौँ भने हामी दिने बाबुको सन्तान जस्तै ठहरिन्छौँ। र तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ ताकि तिमीहरूसित सधैँ हरेक कुरा प्रशस्त होस्। र म जब दिन्छु मैले प्रशस्त पाउँछु। एकजना पास्टरले भन्दै हुनुहुन्थ्यो, मैले जब अभावमा दिएँ मैले अहिले प्रशस्त कटनी गरेको छु। हामीलाई प्रशस्त हुँदछ। र यहाँ परमेश्वरको वचनले भन्छ, उसले छर्छ र गरिबलाई दिन्छ, उसको धार्मिकता सदा सर्वदा रहन्छ। छर्नेलाई बिउ र खानलाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ, त्यसका वृद्धि गराउनुहुनेछ अनि तिमीहरूका धार्मिकताको फसल बढाउनुहुनेछ। तिमीहरूले ठुलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याउनेछौ, जुन उदारताले हामीद्वारा परमेश्वरमा चढाउने धन्यवाद उत्पन्न गराउँछ। दिने कुराबाट हामी खुसी हुन्छौँ र लिनुमा भन्दा दिनुमा असल छ भनेर बाइबलले भन्दछ। जब हामीले प्रशस्त मात्रामा दिन्छौँ हामीलाई खुसी मात्र होइन, हामी आनन्दित पनि हुन सक्छौँ। र यहाँ परमेश्वरको वचनले मण्डलीमा दिने कुरा साधारण भेटीदेखि लिएर विशेष भेटी, दशांश र हामीसँग भएका नगदी, हामीसँग अगौटे फलहरू दिने कुरालाई जोड्ने दिँदछ। जब हामी उत्पत्तिको पुस्तक पढ्दछौँ त्यहाँ अब्राहमले परमेश्वरलाई आफ्ना सम्पूर्ण उब्जनीकोबाट, आफ्ना सम्पूर्ण धन सम्पत्तिबाट परमेश्वरलाई दशांश दिएका छन्, परमेश्वरलाई भेटी दिएका छन्। त्यसै गरी मलाकीको पुस्तक जब हामी पढ्दछौँ, तिम्रो सम्पूर्ण दशांश उहाँको ढुक्टीमा ल्याऊ भनेर त्यहाँ हामीलाई भन्दछ। र योबाट हामी थाहा पाउँदछ कि परमेश्वरका मानिसहरूले भेटी, दशांश, हामीसँग भएका कुराहरू, उब्जनीका कुराहरूदेखि लिएर अरू के के कुराहरू छन् ती सबै कुरा हामी परमेश्वरलाई दिन्छौँ, दिनुपर्छ। र अहिले हामीसँग समय छ, हामी सुसमाचारको लागि कति कुरा दिइराखेका छौँ, हाम्रो समय दिइराखेका छौँ कि छैनौँ त्यो बुझ्नुपर्ने कुरा हो। र त्यसर्थ परमेश्वरका जनहरू दोस्रो कोरिन्थी 9 अध्यायको यो पदबाट मात्र होइन, परमेश्वरको वचन अन्य ठाउँमा पनि दिनुको सुन्दरता प्रष्टसँग व्याख्या यसरी गर्दछ कि किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ भनेर हामीले दोस्रो कोरिन्थी 9 अध्यायको साथमा वाचन गरिसक्यौँ। र दिने कुरा राजी खुसीले हुनुपर्छ, कसैको करकापमा परेर, कसैको धाक धम्कीमा परेर होइन। र हामी हितोपदेश 11 अध्यायको 24 पदमा यो कुरा पाउँछौँ कि एउटा मानिसले उदार हातले दिन्छ अझ बढी पाउँछ, अर्काले दिन सक्ने पनि दिँदैन र दरिद्रतामा पर्छ। जुन मानिसले उदार हातले दिन्छ उसलाई परमेश्वरले अझ बढी जुटाउनुहुन्छ, तर कसैले दिन सक्ने भएर पनि दिँदैन भने ऊ झन् दरिद्रतामा पर्ने कुरा यहाँ लेखेको छ। तसर्थ प्रेरित 20 अध्यायको 35 पदमा पनि हेऱ्यौँ भने प्रभु म तपाईँलाई के दिउँ त भनेर प्रभुसँग भन्नुपर्दा परमेश्वरले तिमीसँग भएको के कुरा छ तिमी देऊ भनेर भन्नुभयो। अनि त्यसपछि त्यो पास्टरले आफूले प्रार्थना सहित सुसमाचार सुनाएर समय दियो। समय दिएपछि उहाँको मण्डलीमा धेरै नयाँ आत्माहरू परमेश्वरले दिनुभयो। ती नयाँ आत्माबाट नै परमेश्वरले उहाँको खाँचो पुरा गर्नुभयो। यसरी प्रियहरू, दिनुको सुन्दरता बेग्लै छ। परमेश्वरका जनहरूले आफ्नो समय दिन्छन्, आफ्नो योग्यता दिन्छन्, आफ्नो खुबी दिन्छन्, आफ्नो धन सम्पत्ति दिएबाट उहाँहरूको जीवनमा ठुलो आशिष आउँदछ। तसर्थ परमेश्वरको वचनले भन्दछ, सन्तहरूको खाँचोमा सहायता देऊ। सन्तहरूलाई अर्थात् परमेश्वरका मानिसहरूलाई, परमेश्वरका भविष्यवक्ता, परमेश्वरका पास्टर, परमेश्वरको लागि सेवामा रहेका प्रचारक, अरू साथसाथै अरू मिसनको काममा रहेकाहरूलाई हामीले सहायता गर्नुपर्छ। उहाँहरूको आवश्यकतालाई हामीले प्रार्थनामा सम्झिदिनुपर्छ र उहाँलाई धनको खाँचो भयो भने धन र उत्साहको खाँचो भए उत्साह र के कुराको खाँचो छ त्यो कुरा हामी दिनको लागि तयारी हुनुपर्छ। र परमेश्वरको वचनले भन्दछ पहिलो इतिहास 16 अध्यायको 29 भेटी लिएर उहाँको सामु आऊ। परमेश्वर कहाँ जाँदाखेरि हामी कहिले पनि खाली हात जानु हुँदैन। हाम्रो भेटी, हाम्रो के कुरा छ परमेश्वरलाई दिनको लागि हामी हर पल हर क्षण तयार हुनुपर्छ। र तसर्थ हामी प्रभु येशू ख्रीष्टको जीवनबाट हेर्दछौँ, उहाँले पापीहरूको लागि आफ्नो अमूल्य जीवन दिनुभयो र त्यसै गरी परमेश्वर पिताले आफ्नो एकलौटे पुत्र दिनुभयो र त्यसै गरी अब्राहमले आफ्नो छोरा इसहाकलाई दिएबाट उसले परमेश्वरको दिनुको रहस्य बुझ्यो। तसर्थ प्रियहरू, दिनुको सुन्दरता एकदमै बेग्लै छ, एकदमै असल छ। र तसर्थ तपाईँ र मबाट, तपाईँ र म यदि गरिब छौँ भने आजको दिनदेखि दिन सुरु गरौँ। तपाईँसँग के छ? धन भए धन दिउँ, मन भए मन दिउँ, जीवन छ भने जीवन दिउँ। र तपाईँले यदि प्रभुलाई आफ्नो जीवन दिनुभएको छैन भने जीवन दिनुहोस्। यदि तपाईँले जीवन दिइसक्नु भएको छ भने तपाईँले आफ्नोसँग भएको रुपियाँ पैसा धन सम्पत्ति पनि दिने गर्नुहोस्। यदि तपाईँले रुपियाँ पैसा धन सम्पत्ति दिइसक्नु भएको छ भने तपाईँले आफ्नो योग्यता खुबी पनि प्रभुको महिमाको लागि दिनुहोस्। त्यसै गरी तपाईँले त्यो कुरा पनि दिनुभयो भने अरू अरू कुरा तपाईँले परमेश्वरलाई दिनमा मिल्ने कुरा के छ त्यो कुरा दिनको लागि तपाईँ तयार हुनुहोस्। परमेश्वरले अहिले त्यस्तो दिने मानिसहरू, दाताहरू खोजिराख्नु भएको छ। किनभने उहाँ गरिब भएर खोजेको होइन कि त्यस्तो दिनेबाट हामी एकले अर्काको खाँचो टार्न सक्छौँ, एकले अर्काको आवश्यकतामा सहायता गर्न सक्छौँ र योबाट परमेश्वरको महिमा हुन्छ। दिनुको सुन्दरता एकदमै असल छ। जब हामी दिने सेवकाई सुरु गर्छौँ, हाम्रो जीवनमा खुसी, हाम्रो जीवनमा आनन्द आउँदछ। र जब पावलले आफ्नो जीवन प्रभुलाई दियो, ऊ निराश मानिस पनि खुसी र आनन्दित हुन सक्यो। त्यसै गरी जब माछा मार्ने मछुवा रूपी प्रभुका जनहरूले प्रभुलाई आफ्नो जीवन दिए, उनीहरू खुसी र आनन्दित हुन सके। उनीहरूको जीवनमा प्रभुले रमाहट र आनन्द दिनुभयो। प्रकारले प्रियहरू, तपाईँले पनि आफ्नो जीवन, आफ्नो धन सम्पत्ति, आफ्नो योग्यता खुबीहरू प्रभुको महिमाको लागि दिनुहोस्। यसबाट तपाईँको परिवारमा रमाहट, आनन्द, खुसी छाउनेछ। यो प्रभुले इच्छा गर्नुभएको कुरा हो। र तसर्थ म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु, हामी प्रभुको लागि के दिन सक्छौँ भनेर प्रार्थना गरौँ। त्यही कुरा दिनको लागि ढिला नगरौँ र दिइहालौँ। र प्रभुको इच्छा यही हो। र हुन्छ परमेश्वरको यो दिनुको सुन्दरताको बारेमा आज तपाईँहरूको बीचमा म परमेश्वरको वचन यत्तिकै राखिकन आगामी अर्को दिन भेट गर्ने बाचासहित म पास्टर वीरेन्द्र धनुषे बिदा हुन चाहन्छु।